ए म यता हो, यो पत्थर जोडा यो बाटो जान्छ होइन?
हजुर हजुर, एकदमै जान्छ तपाईँको।
ए हजुर, त्यही त।
धेरै दिन बादमा भेट भयो त हौ।
आमा तपाईँहरू चाहिँ यत्रो लावा लस्कर लिएर यत्रो हात हतियार लिएर कता हिँड्नुभयो?
अनि तपाईँलाई याद छैन आज त विश्व पर्यावरण दिवस हो, वर्ल्ड इन्भाइरोमेन्ट 5 जुन। अनि त्यसैले हामी त अब वृक्षारोपण पो भनेर निस्केको नि।
ए वृक्षारोपण पो परेको? तपाईँहरू पनि आज पुरै फेसबुकमा छाउने भयो, म पनि खिचिदिउँ क्या हो तपाईँहरूलाई। के अरे तपाईँहरू पनि पुरै भाइरल हुने जस्तो पो छ त।
अरे अरुण दाजु कहाँ हो? हामी त फेसबुकको लागि कहाँ रुख रोपिन्छ? हेर्नुहोस् त यहाँनिर हरियै हरियो छ, फुलिरहेको छ है, मजाको छ। हामी त बिरुवा त मजाले रोप्ने हो नि हौ अरुण दाजु। फेसबुककै लागि काम गर्नेहरू छ नि, गर्छन् नि उनीहरूले त्यतातिरै। हामी चाहिँ जमिनी स्तरमै रुख रोप्ने मान्छेहरू परियो।
होइन मित्र, हाम्रो दाजुले साह्रै पत्याउनु भएन। अब तपाईँ बाइक साइड गर्नुहोस् यहाँनिर दाजु, तपाईँलाई हामी अब साँच्ची नै इक्जाम्पलै देखाइदिन्छौँ। आउनुहोस् लु, बाइक साइड गर्नुहोस्।
साँच्चै मलाई ढिलो त अलिकति ढिलो छ कि भाइहरूलाई लु हेरिदिउँ न त के रहेछ त।
अनि एकछिन आउनुहोस् न, एकछिन। अब विश्वास गर्नुहुन्न अरुण दाजु, हेर्नुहोस् यो 2022 को हामी 5 जुनमा रोपेको,
5 जुन भनेपछि 4 वर्षमा
5 जुन।
4 वर्ष।
हो कि त हो? अन्त रुख हेर्दा त अन्त निकै म्याच्योर देखिँदैन रहेछ।
अब यता आउनुहोस्, यहाँ तपाईँलाई अर्को पनि देखाउँछु।
हजुर
यो चाहिँ अमलटस हो दाजु। यो चाहिँ तपाईँको एक साल पछाडि 2023मा फेरि 5 जुनमै रोपेको हामीले यो।
आमा हौ, यो त राम्रो फुलेको छ त हौ गाँठे।
हजुर, अब तपाईँले अघि विश्वास गर्नु भएन, त्यसै कारणले गर्दा हामी इक्जाम्पलै तपाईँलाई दिउँ भनेर नि।
आहा, साँच्ची नै भाइहरूले त गरेको रहेछ त हौ गाँठे।
हजुर त्यही त दाजु, यहाँ हेर्नुहोस् न, यो एमाल्टसको रुख है।
हेत्तेरिका हेर्नु।
विशेष चाहिँ अब हाम्रो जग्गा अनुसार पनि रुखहरू रोप्नुपर्छ। रुख रोप्छु भनेर मात्रै है पर्यावरण दिवस एक दिन मात्रै मनाएर हुँदैन, माटोहरू पनि हेर्नु पर्यो, यहाँको भौगोलिक अवस्थान। हामीले चाहिँ यो हाम्रो क्षेत्रमा चाहिँ यो एमाल्टस रोपेका छौँ है, यसरी कृष्णचुडा रोपेका छौँ। यो रुखहरू अत्याधिक छिटो पनि बढ्छ। यसलाई अब सानो हुँदाखेरि धेरै खर्च गरेर हामीले यसलाई रिङहरू लगायौँ, यहाँनिर मल लगायौँ। हिउँदोमा पानीको अत्याधिक अब यहाँनिर बलौटे माटोमा पानीको आवश्यक पर्ने हुन्छ। समाजकै व्यक्तिहरू मिलेर हामीले यसलाई पानी लगाएर जगाएर एउटा उदाहरण स्वरूप नै यहाँनिर हामीले खडा गर्न सकेका छौँ यी रुखहरूलाई। र तपाईँलाई पनि अहिले चाहिँ विश्वास है मोटामोटी आइसक्यो होला भन्ने लाग्छ दाजु।
मलाई निकै निकै विश्वासै लाग्यो लु। सदा भन्दाखेरि आज चाहिँ मैले यो प्रत्यक्ष रूपमै देखेँ कि भाइहरूले गरेको रहेछ, साँच्चै गरेको रहेछ।
हजुर, यो एमाल्टस हेर्नुहोस् न सर, यतिखेर मजाले है जुन महिनामा फुलिरहेको छ, सुन्दरता सँगसँगै है पर्यावरण संरक्षणको कुराहरू छ होइन।
सुन्दर नि हौ, गजब रहेछ नि। यिनीहरू पनि त रहेछ, यिनीहरू आमा हो कोइरालो होइन, ठुलो भएर रहेछ नि।
हजुर यो हेर्नुहोस् न, यो कोइरालो भनिन्छ हाम्रो भाषामा यसलाई होइन, टाँकी जस्तै हो, तर अब टाँकीको रङ चाहिँ फुल चाहिँ नेचुरल टाँकी चाहिँ सेतो हुन्छ, यो चाहिँ पर्पल कलरमा पनि हुन्छ, व्हाइटमा पनि हुन्छ होइन।
त्यहाँ पनि फुलेको रहेछ, ऊ त्यहाँ पनि फुलेको रहेछ।
हजुर यो अनि यो चाहिँ कतिवटा रुखहरू चाहिँ तपाईँको मेडिसिनल औषधिको रूपमा पनि प्रयोग गरिन्छ है।
ए
हुन त ल्याबमा अब कसरी गर्छ दाजु त्यो चाहिँ अलिकति होइन साइन्टिस्टहरूले जान्दछ। हामीले जानेको चाहिँ यो रुखको बोक्रा खायो भने चाहिँ पाइल्सको बिमारहरू उयो हुन्छ।
ए
हाम्रोमा कतिवटा अर्जुनको रुखहरू छ, यसले मुटु सम्बन्धी रुखहरूको माने रोगहरूको बारेमा पनि है उयो जाति हुन्छ भन्ने मान्यता छ।
त्यही त।
त्यसरी नै निम पत्ताहरू लगाएका छौँ।
अगम भाइ, सुरज भाइ, भाइहरू त मेरो आफ्नो भाइहरू जस्तो हो। मैले अब यादै छ होला, म त अलिकति व्यङ्गात्मक दिइहाल्ने मान्छे, भनिदिइ त हालेँ अब हो।
हजुर हजुर, होइन होइन, केही छैन, हामी दुश्मन गर्दैनौँ।
मैले चाहिँ कारण के भन्दाखेरि चाहिँ यो पर्यावरण दिवसको दिन यति विघ्न रुखहरू रोपेको दुनियाँभरको आउँछ, न्युजतिर आउँछ, कसले कहाँ रोप्यो रे, 100 1000 50 त बाँचेको छैन नि त।
हजुर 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 हजुर
रोपिसकेपछि त त्यसलाई संरक्षण गर्ने चाहिँ एकदमै हाम्रो चाहिँ त्यो चाहिँ परम कर्तव्य हो नि त।
हजुर हजुर
त्यो नभएको, त्यो नदेख्दाखेरि चाहिँ मलाई भाइहरूलाई पनि त्यस्तै लाग्यो क्या।
ए हजुर हजुर दाजु, होइन होइन ठिक छ,
अन्त चाहिँ मैले चाहिँ ठोकिदिइहालेँ, म त एकदम सिधा ठाडो बोल्ने मान्छे हो,
हजुर हजुर,
कोसिस चाहिँ गर्नुपर्छ नि त होइन दाजु, हामीले कोसिस गरेका छौँ,
यसमा चाहिँ हो नि।
होइन
ठिक छ, मलाई त खुसी लाग्यो।
भएको छ होइन, हुन्छ भन्ने पनि विश्वास छ।
दाजुको कुरा ठिकै हो। अब अहिलेको वर्तमान घडीमा विडम्बनाको कुरा यही छ, अब दुःख लाग्दो कुरा, मान्छेले अब 100 1000 कति कति रोप्छ होइन, तर त्यसलाई संरक्षण गर्दैन, त्यसलाई दिनुपर्ने आहार दिँदैन, अनि रोपेर मात्रै के गर्नु?
त्यही त, त्यही त, हो नि, हो नि, त्यही त। मेरो पनि त्यही हो नि।
अनि हाम्रो सोचाइ चाहिँ तपाईँ के छ भन्दाखेरि चाहिँ बरुभन्दा हामी सालमा हामी समाजले मिलेर तपाईँको 30वटा रोप्छौँ, 30वटा मात्रै रोप्छौँ है।
हजुर हजुर हजुर,
अब रोप्नु चाहियो भने त मान्छेले हजार हजार रोप्नु सक्छ नि, अनि तर हामी 30वटा रोप्छौँ, तर त्यसलाई चाहिँ हामी प्रोडक्सन गरेर सबै कुरो गरेर बचाउँछौँ, 30वटामा 30वटै बचाउँछौँ।
हो नि अनि। हजुर
अनि आज तपाईँले हेर्नुहोस्, यो वरिपरि हेर्नुहोस्, मजाले आज फुलिरहेको छ।
हजुर हजुर, त्यही त।
तर अब हाम्रो अहिले परिवेशमा चाहिँ त्यही छ, फोटो खिच्छ मान्छेले, भिडियोमा हाल्छ, धेरै यति हजार रुपियाँ यति लाख रुपियाँ भन्छ।
त्यही त, त्यो हिसाबले भने त नि अहिले वर्ल्डको क्या त्यो टोटल त्यो ल्यान्ड छ नि जुन चाहिँ, त्यो त अन्त 80% जस्तो त हाम्रो त टोटल्ली यो
हजुर हजुर,
हरियाली नै हुने
भेजिटेसन हुनुपर्ने हो नि त, छैन, हरियाली छैन। त्यो कारणले गर्दा चाहिँ मैले भने अहिले त मलाई नै क्या भाइहरूलाई विश्वास लागेको थियो भनी पठाएर त कि
होइन होइन,
होइन होइन
केही छैन,
एकदम ठिक छ दाजु, केही छैन नि।
होइन, मनको कुरा भन्नुभयो भाइहरूलाई, केही छैन, एकदमै एकदमै।
च्वासै फस्ने मानि हो, अनि गरिदिइहालेँ। लु यस्तै हो कुरा भन्ने होइन, यस्तै हो, अब के गर्नु।
ए ल दाजु, अब केटाहरूले पनि बोलाउँदैछ, हतार छ हो, ल पछि गएर राम्रो बात मारौँ हामी, ल एकदमै।
त्यही त, हजुर हुन्छ। ल है, अर्ग्यानिक हातसँग मिलाउनु पाएँ क्या, मलाई पनि खुसी लाग्यो एकदम।
त्यस्तै हो। हजुर हुन्छ हुन्छ एकदम।
मलाई पनि त ढिलो भयो, म पनि जान्छु। ल हुन्छ, होस्, भेटौँ भेटौँ।
ए हुन्छ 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 हुन्छ।
हेत्तेरिका भाइहरूले त राम्रो काम गर्दो रहेछ नि हौ, मैले प्याच्चै भनी पठाएँ। मेरो पनि भनाइ चाहिँ यही हो, किनभने 30 40 50 किन रोप्नु, 5वटै रोपौँ, तर त्यसको संरक्षण गरेर त्यसलाई बढाउने काम चाहिँ एकदमै गर्ने जरुरी रहेछ। मैले प्याचै भने भाइहरूलाई, साह्रो दुःख लाग्यो, यस्तो दामी दामी भाइहरूले लगाएको रहेछ गाँठे। अहिलेभन्दा 5 वर्ष अगाडिको र अहिलेको यो ठाउँ हेर्नु त, बोट वृक्षहरूले पुरा भरेको रहेछ, भाइहरूकै मेहनतको फल हो। ठिक छ, केही छैन, भनी त हालेँ, केही छैन। मैले भाइहरूलाई यसो सरी पनि भनिहालेँ हो, जान्छु, ढिलो भयो।